सबैजनाले आफ्नो गाडी पार्किङ गरिसक्यो। सायद उता जाने होला अब। यस्तो छ है, अब यहाँबाट माथि जाने होला होइन, डेक 3 रे। 8 फ्लोरसम्म जाँदो रहेछ। आइपुग्यो। यस्तो छ नि। जुत्ता मास्टरको जाने रहेछ। म चाहिँ रुम छ है, यस्तो छ है यहाँ चाहिँ। 6714, यसले स्क्यान गर्ने होला यार। खुल्यो है, यस्तो रहेछ है। कति हो? 15। What is 15? 10 12 यहीँ रहेछ 15। 15को 6714 यहाँ रहेछ है। यो चाहिँ मेरो बेड है आजको लागि। पनि घुमेर आउनु पऱ्यो यार एकछिन बाहिर गएर के कस्तो छ घुमेर आउँछु है त म। अनि भित्र यस्तो छ है। बाट 9 बजीसम्म, बिहानको ब्रेकफास्ट चाहिँ 5:45। टिकटमा के अरे इन्क्लुड हुँदैन, यो चाहिँ एक्स्ट्रा तिर्न पर्ने रहेछ 2700। अनि बिहानको छुट्टै 900। बेल बजाएको सक्यो थाहा भएन के अरे, ड्रम बजाएर। यहाँ चाहिँ रेडी हुँदैछ है, सायद लाइभ म्युजिक हुन्छ होला, पियानोहरू। ओन्सेन हो क्या यो? सेभेन्थ फ्लोर है यो चाहिँ। म चाहिँ सिक्स फ्लोरमा हो, 6, 7, 8 रहेछ। मेन सावर यहाँ यतातिर हो। भेन्डिङ मेसिन पनि रहेछ है कफीहरूको लागि रहेछ, खानेकुराहरू हो, बियर पनि रहेछ, बियरहरू। ओसाकाको वेदर 25, टुमोरो 20, बेप्पुको 24 रहेछ, भोलि बिहान 23 डिग्री। रेस्टुरेन्टको टाइमिङहरू, सर्भिस our dinner 6 बजेबाट लास्ट अर्डर 21 9 बजे रहेछ। खासै मान्छे छैन क्या हो। मसाजहरू क्या यस्तो छ यो चाहिँ। त्यो टोइलेट होला। स्मोकिङ एरिया पनि रहेछ, स्मोकिङ एरिया। त्यहाँबाट बाहिर देखाउने यार। एट फ्लोरमा पनि सेम होला। तल जान्छ। किड्स कर्नर अरे। सब देखाइदिन्छ म त। यहाँ माथि र यहाँ सेम सेम रहेछ। माथि जुन जे छ त्यहीँ पनि त्यही त्यही छ यहाँ पनि। पोइन्ट सिक्काको लागि नै हो, खोल्नको लागि। कोमी भएको नि रहेछ। राति भ्यू हेर्न आउँछु है म चाहिँ।
पानी परिरहेछ यार अलिअलि, सिम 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 सिम। कफीहरू के के खान मन छ सबै छ यहाँ। मेरो रुम चाहिँ यहाँभित्र है, यता अलि अगाडि गएर त्यो टोइलेट रहेछ। एउटा रुम रहेछ यार यहाँ, टन्नै रुम रहेछ। ढोका चाहिँ लक हुन्छ है, यो चाहिँ रुमको की होइन। यो चाहिँ यहाँ टच गरेपछि ओपन भयो यहाँ, यस्तो हुन्छ है। मेरो चाहिँ यहाँ 15 हो, अघि आएर खोलिसकेँ मैले, सामान भित्र राखेको छु मैले चाहिँ ब्यागहरू। ठिकै हुन्छ चाहिँ एकजनालाई सुत्नको लागि त। टिभी पनि रहेछ, बत्ती पनि छ, चार्जिङ पोर्टहरू पनि छ। अब चाहिँ एकछिन रेस्ट गर्छु यार म। मलाई त है होटेल जस्तै के सेम। यहाँ चाहिँ लकर भयो है। अब चाहिँ निस्केँ है ओसाकाबाट बेप्पूको लागि। अन्त लाइट टल्केर केही देखेको छैन यार। अनि फुनेहरू चाहिँ कस्तो हुने हो चाहिँ, ठुल्ठुलै छ रहेछ। अनि गाइज, म चाहिँ फुनेमा आइसकेँ। अब चाहिँ ओसाकाबाट बेप्पूको लागि निस्किसकेँ। मै मै छु त हौ। Me, only me. आज चाहिँ म फुनेमा घर फर्किँदैछु है। बेप्पू, ओसाकाबाट बेप्पू है, फुनेमा जाँदैछु। अनि त्यहाँबाट मेरो गाडी चाहिँ फुनेमै राखेँ मैले, फुनेमा लोड गरेर अनि फुने चढेर फर्किँदैछु। भोलि बिहान पुग्छ। अहिले चाहिँ कति बज्यो? 7 बजे है। 7 बजे ठ्याक्कै निस्क्यो ओसाकाबाट। ओसाका पोर्ट होइन, ओसाकाको टर्मिनल 1बाट निस्क्यो। अब भोलि बिहानको 7 बजे ठ्याक्कै बेप्पू पुग्छ है। फोटो खिच्नको लागि स्मार्टफोन स्ट्यान्ड पनि रहेछ है यहाँ चाहिँ। यस्तो राखेर फोटो खिच्नु मिल्छ यहाँ चाहिँ। चाहिँ ओन्सेन जान लाग्यो है। अब चाहिँ रातिको 10 बजी, 10:30सम्म खोल्ने हो। भित्र चाहिँ भिडियो बनाउन पाउँदैन, त्यही भएर यहीँसम्म मात्र भिडियो बनाउँछु म। ओन्सेन छ भित्र। म चाहिँ ओन्सेन बसेर रेडी भइसकेँ है। यहाँ भिडियो बनाउनु त पाउँदैन, तर पनि कोही नभएको भएर चाहिँ भिडियो बनाएको मैले चाहिँ। अब चाहिँ म रुममा जान्छु अनि सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ रातिको 10 कति बज्यो यहाँ? 10:30 बजी बन्द हुन्छ। अब लगभग बन्द हुने बेला भयो यहाँ। म चाहिँ अब रुममा निस्किन्छु अब। सबजना भिडियो हेरेर म चाहिँ चल्नु सुत्नलाई। थोरै भिडियो एडिट गर्न छ, भिडियो हाल्नु पर्यो युट्युबमा। हेर्नु होला, सपोर्ट गर्नु होला है। चाहिँ रुमतिर जान्छु।
गुड मर्निङ गाइस, अहिले चाहिँ बिहानको 6 बजिसकेको छ है। अब 1 घन्टामा पुग्छ बेप्पूसम्म चाहिँ। अहिले भ्यू चाहिँ यस्तो छ है, समुद्र मात्र, समुद्रै समुद्र। बोटहरू रहेछ एउटा दुइटा। भोक लागिसक्यो यार, अब खाजा खान जान्छु म चाहिँ। टन्नै बोट रहेछ यार। कहीँ यो पानी पनि देख्दै देख्दैन रहेछ।
お好きな席どうぞ。ごゆっくり。ありがとうございます。
लिइसकेँ मैले चाहिँ गोहान, यसो नेगी हालेर बेकन, यो चाहिँ तमागोयाकी चाहिँ के हो, सोबा होला। अनि यो चाहिँ टमाटर केचप। यो चाहिँ भ्यू है। अब चाहिँ खाना खान्छु। एउटा हाँसी दियो। न्याउसी एउटा। खाएर निस्किसकेँ है। 6:45सम्म रहेछ लास्ट चाहिँ। कति बजी पुग्छ यार? अब लगभग पुग्ने बेला भइसक्यो। चाहिँ 6:19 भयो। भ्यू देखाऊँ भनेको यो पानीले केही देख्दैन रहेछ। केही त छैन, अब कसरी देखाउने, यसले देख्दै देख्दैन रहेछ। मेरो फुनीको जर्नी चाहिँ कम्फर्टेबल नै थियो है। आनन्दले सुतेँ म। कति 11 बजीतिर सुतेँ होला। अनि 5:30 बजीतिर उठेको थिएँ। फर्स्ट टाइम होला यति छिटो उठेको यार। अनि त्यहाँबाट खाजासाजा खान गएँ। अहिले चाहिँ लगभग 6, 6:30 भएछ यार। 35 भइसक्यो, 25 भएछ, 6:30 भएछ, 6:30 हुन लागेछ। यहाँबाट अब 10-15 मिनटमा पुग्छ होला। त्यसपछि गाडी निकालेर एकैचोटि घर जान्छु म। घर गएर अब भोलि काम छ, कामको लागि लुगासुगा धुन पर्ने हुन्छ। भिडियो एडिट गरेर हाल्नु पर्यो, हेरिदिनु होला। म रेडी भएर निस्किसकेँ। रेडी त के भन्ने, यत्तिकै उठेर अब घर गएर चेन्ज गर्नु पर्ला नि। कति चेन्ज गर्ने र अब घर गएर चाहिँ खोज्नुपर्छ भनेर सबजना बाहिर निस्किसकेको छ अहिले चाहिँ। भए पनि ल यार, त्यो चाहिँ बाहिरको भ्यू चाहिँ जुम गऱ्यो भने केही देख्दैन। गाडी कहाँ राख्यो भनेर खोज्दा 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 यार, थर्ड, फोर्थ, फिफ्थ, सिक्स फ्लोर रहेछ। यहाँ राखेर गरेछ यार। खोज्दा खोज्दा यार 20 मिनट लाग्यो यार। तल तल हिजो खिचेको भिडियोले काम गरेँ है। हिजो खिचेको भिडियो हेर्दै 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 गाडी चाहिँ यहाँ चाहिँ मेरो यसो राख्दो रहेछ यार। यसो कोही नआएन त। मै फर्स्ट रहेछ क्या हो, तलबाट चाहिँ म फर्स्ट रहेछ। त सबभन्दा पहिला आएको भएर निस्किने चाहिँ सबभन्दा लास्टमा होला यार। ब्याक गरेर निस्किने कि यहाँबाट निकाल्छ कि खै, कि ब्याक गरेर निस्किने त होइन होला, सबैजना ब्याक गर्नुपर्ने त होइन होला के अरे। सायद यहाँबाट निस्किन्छ होला है, किनकि यत्रो गाडी छ नि त, सबले एक एक ब्याक गरेर निस्किन्छ होला। यो खोल्छ होला है। अहिले चाहिँ म गाडी स्टार्ट गरेर गाडीभित्र बस्छु यार। धमाधम सुरु भइसक्यो अब 10 मिनट जति लाग्छ अरे। यहाँबाट निस्किने अरे, म त ब्याक गरेर जानुपर्छ कि भनेर सोचेको थिएँ। ब्याक गर्नुपर्ने त्यत्रो गाडी छ नि त, त्यही भएर यहीँबाट जाने रहेछ। फर्स्टमा निस्किनु पाउने भयो। माथि ट्रकहरू त निस्किसकेको छ तर यार, माथि गएर आएको ट्रकहरू चाहिँ निस्किसकेको छ भन्नाले टर्न बाई टर्न निस्किँदैछ। सायद माथिको लेन सकेपछि चाहिँ हाम्रो पालो होला। सबभन्दा तलपट्टि रहेछ म चाहिँ थर्ड फ्लोरमा, 6, 4, 3 रहेछ है। तिनवटा रहेछ पार्किङ चाहिँ, सिक्स फ्लोरमा, फोर्थ फ्लोरमा र थर्ड फ्लोरमा। सबभन्दा पहिला छिरेको चाहिँ म थर्ड फ्लोरमा रहेछ। सिक्स फ्लोरबाट निस्किने रहेछ, थर्ड फ्लोरमा चाहिँ लास्टमा निस्किने रहेछ। とりあえず engine start गरेर राख्नु पऱ्यो, कोल्ड स्टार्ट गर्नु पऱ्यो यार। एउटा गाडीको लगभग मैले कति तिरेँ, 4 मान जति तिरेँ, 40,000 जति लाग्यो मलाई बेप्पु आउनलाई, ओसाकाबाट है, पुणे मारेर आउनलाई कति लाग्दो रहेछ त है। यत्रो धेरै गाडी छ, कति हुन्छ होला त, आम्मामामा, खतरा इन्कम हुन्छ होला यार। एउटा गाडीको 4 4 मान लाग्छ, ट्रकहरूको त अझै महँगो हुन्छ। हुन त सानो गाडीको सस्तो हुन्छ होला, मेरो चाहिँ 5 मिटर भएको भएर होला त्यति परेको।
गाडीको लम्बाइ र हाइट अनुसार हुँदो रहेछ कि, लेन्थ र हाइट अनुसार हुँदो रहेछ। लेन्थ मेरो 5 मिटर, लाइक बिलो 5 मिटर पर्दो रहेछ, त्यही भएर चाहिँ मेरो लगभग 4 मान जति लाग्यो। कर निस्किरहेछ है माथिबाट। निस्किसकेँ म चाहिँ गाइस। अब ठोक्किँदै सानो यहाँबाट राइट टर्न। ありがとうございます। छिर्ने बित्तिकै रहेछ त्यहाँ। यो चाहिँ सिप है, यो सिपमा गएँ म चाहिँ। पानी परिरहेछ यार। वा, गड्याङ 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 गरे त। लेफ्टतिर। निस्किसकेँ म। सिधै स्ट्रेट हो। ओस। म निस्किसकेँ, यहाँबाट निस्किनु पर्ने होइन, घुमेर। बेप्पु आएँ है गाइज, म चाहिँ बेप्पु आइसकेँ। अब बिहानै छ, 7 बजी छ यार, घर जानु पर्ला यार। के गर्ने होला यार? बिहानको 7 बजेर 10 मिनट गयो है। अब चाहिँ म घर निस्किन्छु गाइस। कमार रहेछ त। गाइस, म चाहिँ अब घर पुग्न लागेँ। अलमोस्ट 5-6 मिनटमा चाहिँ म घर पुग्छु। अनि हिजो राति क्या मलाई चाहिँ मेरो घरबेटी आमाले फोन गरेर कहाँ हो अरे होइन, ओसाकामै छु भनेको। अनि फुकुओकामा चाहिँ बेसरी पानी परेछ, न्युजहरू आइरहेछ, आउँदाखेरि बिस्तारै आइज है अरे। म त फुनेमा आउनु लाग्यो भनेको त। अनि ए ठिक भयो, ठिक भयो, राम्रोसँग आइज है अरे क्या। कस्तो काइन्ड छ है मान्छेहरू यार। मलाई चाहिँ के लाग्छ भन्दाखेरि युफेनमा, I was born in Yufuin जस्तो लाग्छ कि। There are lot of good people in Yufuin है। नेपालकै जस्तो भाइब्स आउँछ मलाई चाहिँ यहाँ चाहिँ। I met a lot of good friends है। सबै मान्छेहरू एकदम राम्रो छ यहाँ युफेनमा, जापानिजहरू चाहिँ। नेपालीहरूसँग चाहिँ खासै मेरो त्यस्तो राम्रोसँग कुरा क्लोज भएर कुरा चाहिँ भएको छैन, हुन पाएको छैन है। I would love to do it in future है। अहिलेसम्म चाहिँ छैन त्यस्तो क्लोज, तर people here in Yufuin are, they are so kind. Like म 3 वर्ष अलिकति बेसी भयो यहाँ बस्न थालेको, तर I got a lot of good friends है। लास्टै मिल्ने साथीहरू छ टन्नै जापानिजहरू, एकदम माया गर्छ, सबैजनाले केयर गर्छ। त्यही त होला नि पाएको मैले। पैसा कमाउन नसके नि त्यही पाएको छु कि। पैसा भन्ने कुरा आउँदै जाँदै गर्छ, मायाहरू कमाउनु पर्छ। अब चाहिँ म लगभग 5-6 मिनटमा पुग्छु है। अहिले चाहिँ कति बज्यो? 7 बजेर 48 मिनट्स गइसक्यो है। लाइक 5 मिनटमा पुग्छु म। यहाँबाट चाहिँ म ग्यास स्टेसन जान्छु, अनि त्यहाँबाट फुल हाल्छु एकचोटि, त्यहाँबाट I will know, you know, मैले कति हाल्थेँ भनेर। And I will end this trip. Guys, this is my last fueling है। म चाहिँ अहिले युफेन आइसकेँ। यो चाहिँ मेरो लास्ट है, लास्ट फ्युलिङ। त्यही 4700 फ्युल भयो है। 8000 टन्नै हालेको थिएँ पैसा, त्यति गएन यार तर। पैसा फिर्ता आयो। I have different plan for next month है। I would love to go Osaka and Kobe, but not soon है। मेरो चाहिँ डिफ्रेन्ट प्लान छ नेक्स्ट मन्थको लागि, टाइम आएपछि भन्छु है त्यसको लागि चाहिँ। Like, I like traveling, so I would love to travel every month है। यो मन्थको लागि चाहिँ Osaka and Kobe and Kyoto was really good. It was really fun. And thank you everyone for watching. I would love to go Okinawa too है। अहिले चाहिँ जान्न होला है। मेरो प्लान चाहिँ 7 गात्सुमा ओकिनावा जाने प्लान थियो, but I postpone it. पछि जान्छ होला सायद, बट नेक्स्ट मन्थको लागि I have different plan. I'm going somewhere, but unexpectedly म चाहिँ त्यहाँ जाने प्लान बनाएँ।
त्यसको लागि चाहिँ म तपाईँलाई पछि इन्फर्म गर्छु। अहिले चाहिँ भन्दिनँ, टाइम आएपछि भन्छु है। Love to end my solo trip here है। Thank you everyone for watching. Thank you everyone for supporting me. Like, I only have few people who support me, तर I have good friends. त्यही भएर thank you very much. Thank you and see you in my next video, and that's all for today. Thank you everyone. Bye bye.